नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
संसदको वर्षे अधिवेशन सकिएको 3 महिनापछि आजबाट हिउँदे अधिवेशन शुरु भएको छ। उपसभामुख शिवमाया तुम्बाहाम्फेको अध्यक्षतामा बसेको बैठक शोक प्रस्ताव पारित गरेर एक साताका लागि स्थगित भएको छ। एक सातामा सभामुख चयनको प्रक्रिया अघि बढाइनेछ। उता नेकपाको संसदीय दलको बैठकमा विवादास्पद एमसीसी सम्झौताको विषयले चर्चा पाएको छ।
सांसदले सम्झौतामाथि प्रश्न उठाउँदा अध्यक्ष पुष्पकमल दाहालले भने यो फरक विषय भएको भन्दै सरकारको बचाउ गर्नुभएको थियो। उता एनसेलले अन्तर्राष्ट्रिय मध्यस्थता परिषदमा हालेको निवेदनमा उसको पक्षमा अन्तरिम आदेश जारी भएपछि यो समस्या झन जटिल बन्ने देखिएको छ। सर्वोच्च अदालतले झण्डै 22 अर्ब रकम असुल गर्न दिएको आदेशलाई यसले धक्का पुग्ने जानकारहरूको दावी छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। उपसभामुखको अध्यक्षतामा संघीय संसदको हिउँदे अधिवेशन आजबाट शुरु। पूर्व सांसदको निधनमा शोक प्रस्ताव पारित गर्दै बैठक एक साताका लागि स्थगित।
नयाँ बानेश्वर काठमाडौँमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु।
एक सातापछि प्रतिनिधि सभाले सभामुख पाउने, पुस 11 गतेबाट सभामुख चयनको प्रक्रिया सुरु गरिने, त्यसअघि नै उपसभामुखले राजीनामा दिने।
नेकपा संसदीय दलको बैठकमा पनि एमसीसी सम्झौताको चर्चा। एमसीसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग नभएको भन्दै प्रचण्डको खण्डन।
निशुल्क औषधिका नाममा वार्षिक 2 अर्ब खर्च, नागरिकले भने पाउँदैनन् निशुल्क।
कुनै पनि पाउँदैन कुनै। एउटा आइरन चक्की माग्न जाँदा त अब छ सकिएछ भन्छन्, अरू त अरू नै हो।
र Pokhara Premier League PPL T20 क्रिकेटमा बुटोलको दोस्रो जित, पोखरा 8 विकेटले पराजित। हामी निरन्तर न्युजमा छौँ। संघीय संसदको हिउँदे अधिवेशन शुरु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकको सुरुमा नै बैठकको अध्यक्षता गर्नुभएकी उपसभामुख शिवमाया तुम्बाहाम्फेले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट पत्र पढेर सुनाएपछि अधिवेशन औपचारिक रूपमा आरम्भ भएको हो। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशनको आह्वान र अन्त्य भएको घोषणा गर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 93 को उपधारा 1 बमोजिम संघीय संसदका दुवै सदनको बैठक आरम्भ भएको बेहोराको राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रलाई उपसभामुख तुम्बाहाम्फेले पढेर सुनाउनु भएको थियो।
धारा 93 को उपधारा 1 बमोजिम सम्वत 2076 साल पुस 4 गते शुक्रबारको दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर काठमाडौँमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। विद्यादेवी भण्डारी, मिति 2076 मङ्सिर 24 गते।
त्यस्तै गरी शुक्रबार नै राष्ट्रिय सभाको बैठकमा पनि अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। यस्तै प्रतिनिधि सभाको शुक्रबारको बैठकले विभिन्न समयमा निधन भएका 4 जना पूर्व सांसदको निधनमा शोक प्रस्ताव पारित गरेको छ। पूर्व सांसद हरि बैरागी दाहाल, कमला कुमारी घिमिरे, रामलखन महतो र रामेश्वर ढुङ्गेलको निधनमा शोक प्रस्ताव पारित गरेको हो। आजदेखि सुरु भएको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा पनि लिने गरिन्छ। संसदको पाँचौं अधिवेशन अर्थात् विधेयक अधिवेशनमा छलफलका लागि तयारी अवस्थामा रहेका विधेयकहरू अधिकांश विवादित छन्। चौथो अधिवेशनपछि राष्ट्रिय सभामा 2वटा र प्रतिनिधि सभामा 6वटा नयाँ विधेयक दर्ता भएका छन्। चौथो अधिवेशनमा पारित हुन बाँकी 8वटा विधेयक सांसदहरूलाई अध्ययनका लागि बाँडिएको छ। 15वटा विधेयक विषयगत समितिमा छलफलका क्रममा छन्। विशेष गरी अघिल्लो अधिवेशनमा नै संघीय संसदमा पेश गर्ने तयारी गरिएको नागरिकता विधेयकलाई महत्वका साथ हेरिएको छ। यो विधेयक संसदीय समितिमा छलफलकै क्रममा छ। मानवाधिकार आयोग, राष्ट्रिय सुरक्षा परिषद, शान्ति सुरक्षा, कर्मचारी सम्बन्धी लोकसेवा आयोग, मिडिया काउन्सिल लगायतका विधेयकहरू अधिवेशनबाट पास गर्ने तयारी सरकारले गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक पुस 11 गते शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
पुस 11 गतेभित्र सभामुखको निर्वाचन हुने भएको छ। आज अधिवेशनको पहिलो बैठक बसेसँगै एक साता स्थगित गरेर सभामुख निर्वाचन हुने भएको हो। आज बसेको कार्यव्यवस्था परामर्श समितिमा भएको छलफलमा पुस 11 गते दिनको 1 बजे अर्को बैठक बस्ने र सोही दिन सभामुख चयन प्रक्रिया सुरु गर्ने गरी सहमति भएको छ। पुस 11 गतेसम्म नेकपाले सभामुखको उम्मेद्वारका लागि सहमति खोज्नेछ। यसअघि प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूबीच संसद अधिवेशन र सभामुख चयन प्रक्रियाबारे छलफल भएको थियो। आजको बैठक उपसभामुखबाटै सामान्य प्रक्रियासहित सुरु भयो। यसबीचमा उपसभामुखले पदबाट राजीनामा दिने र राजीनामा दिएपछि अर्को बैठकको अध्यक्षता ज्येष्ठ सदस्य महन्त ठाकुरले गर्ने टुङ्गो लागेको छ। ज्येष्ठ सदस्यले सभामुख र उपसभामुख निर्वाचनको कार्यतालिका अगाडि बढाउनेछन्। सबै प्रक्रिया सकिँदा सभामुख तथा उपसभामुखको निर्वाचन सम्पन्न हुन कम्तीमा एक साता समय लाग्नेछ। तर सभामुख कसलाई बनाउने भन्नेमा नेकपाभित्र औपचारिक छलफल भने भएको छैन। सांसद जनताका प्रतिनिधि हुन्, तर जनताकै समस्या संसदमा नउठाउने गरेको गुनासो सुन्न पाइन्छ। संघीय संसदको पाँचौं अधिवेशनमा जनचासोका विषय प्राथमिकताका साथ उठाउने बताएका छन्।
विधायकहरू के गरिरहेका छन् त र आफू निर्वाचित भएर आएको क्षेत्रमा र त्यसको विकास गर्न उनीहरूले के प्रस्ताव गर्दैछन्? आज हामी संसदको अधिवेशन प्रारम्भ भएको क्रममा उनीहरूसँग यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। आजदेखि संसदको पाँचौँ अधिवेशन सुरु भइसकेको छ। तपाईँ निर्वाचित भएर आउनुभएको छ। अब ती जनताका समस्यालाई समाधान गर्ने तपाईँसँग खास योजना के छन् र संसदमा तपाईँले यो कुरालाई कसरी प्रस्तुत गर्नुहुन्छ?
सबभन्दा पहिला म जुन क्षेत्रबाट निर्वाचित भएर आएको छु, योजनाहरू उनीहरूको समस्या थुप्रै छन्। कतिपय ठाउँमा चाहिँ अहिले पनि बाटोघाटो पुगेको छैन, सडक पिच भइरहेछैनन्। कति ठाउँमा चाहिँ शुद्ध खानेपानी पनि खान पाएनन्। कतिपय चाहिँ स्वास्थ्य चौकी पनि पुगेको छैन। धेरै नेपाली जनताको छोराछोरी यो जाडोमा चाहिँ ठङ्गारेर चाहिँ अप्ठ्यारो स्थितिमा चाहिँ मर्नुपर्ने अवस्था पनि आउँछ। त्यसैले कतिले चाहिँ रोजगारीका कुरा पनि उठाएका छन्, हैन? तर आजै समग्रमा चाहिँ जनताको आवाजलाई यो म चाहिँ संसदभित्र उठाउनेछु।
जुन भोटबाट तपाईँ चाहिँ अनुमोदित भएर पनि आउनु भएको छ, तिनीहरूको बारेमा चाहिँ तपाईँले यो अब प्रारम्भ भएको अधिवेशनमा के के कुरा उठाउने योजना बनाउनु भएको छ?
खास गरी जुन दरको अहिले विकास भइरहेको छ र खास गरी सडक यातायात अत्यन्त असुरक्षित, धेरै ठाउँमा चाहिँ बसहरू दुर्घटना भएर मान्छेहरू चाहिँ मर्ने, दर्जनौँ मान्छे एउटा बस दुर्घटनामा मर्ने खालको स्थिति बन्ने र सडक सुरक्षा नभइरहेको अवस्था र सहरभित्र पनि सडक चाहिँ अत्यन्त जीर्ण अवस्थामा र धुलाम्य अवस्थामा रहेको, बर्सात ऋतुमा फेरि हिलाम्य हुने यो अवस्थाबाट पार पाउनको लागि यो संसदले हामीले निकै नै ठुलो स्वर उठाउँछौँ।
तपाईँको निर्वाचन क्षेत्रसँग सम्बन्धित के के कुरा लिएर चाहिँ तपाईँ आउनुभएको छ?
6 करोड एउटा सांसदले लगेर बाँड्ने, एकजना सांसद रितो हात जाने कामहरू भएको छ। यसको परिपूर्तिको लागि पनि हामीले जुन समानुपातिक समावेशीबाट चाहिँ हामी आएका सांसदहरू छौँ, जनतासँग जोडिन आवश्यक छ। जनतासँग हामीलाई टुटाइएर राखेको छ। अहिले सरकारले नै जुन गरेको योजना, जुन खालको निर्देशिका बनाएको छ, त्यो पूर्वाधार विकाससँग जोडिएको जुन कामहरू चाहिँ एकलौटी जुन एउटा सांसद भवनभित्र बस्ने सांसदलाई दुई ठाउँमा विभाजित गरेको छ, विभेद गरेको छ। यसको परिपूर्ति गर्न हामी लाग्छौँ।
जनताका विकास र निर्माणका आकांक्षालाई सांसदहरूले कसरी सम्बोधन गर्छन्, यसबारेमा आज हामीले केही सांसदहरूसँग।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संविधानसँग बाझिने गरी ल्याइएका सम्पूर्ण विधेयक फिर्ता लैजान सरकारलाई चेतावनी दिएको छ। कांग्रेसबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सुरेन्द्र पाण्डेले संविधान विपरीत विधेयक ल्याउने काम नगर्न सरकारलाई चेतावनी दिनुभएको छ। संविधान विपरीत विधेयक ल्याएर सत्तापक्ष र प्रतिपक्षलाई जुहारी खेलाउने काम नगर्न समेत उहाँको चेतावनी थियो। राष्ट्रिय सभा सदस्य पाण्डेको यही भनाई बाइट अफ the डेमा।
हिजोका दिनमा आएका केही विधेयकहरू, चाहे त्यो मिडिया काउन्सिलको विधेयक भन्नुहोस्, चाहे त्यो सूचना प्रविधि सम्बन्धी विधेयक भन्नुहोस्, चाहे त्यो राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्यसँग जोडिएका विधेयक भन्नुहोस् अथवा राष्ट्रिय मानव अधिकार आयोगको काम कर्तव्यसँग जोडिएका विधेयकहरू, जुन हामीले प्रष्टताका साथ भनेका थियौँ कि यी विधेयकहरू नेपालको संविधानको भावना र मर्मको अनुकूल छैन, यसका बरखिलाफ छन्, त्यसलाई यसलाई फिर्ता लिइयोस्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले MCC Millennium Challenge Compact Indo Pacific रणनीतिको अङ्ग नभएको दावी गर्नुभएको छ। उहाँले इन्डो प्यासिफिक भन्दा अघि एमसीसी आएकाले यो रणनीति नभई परियोजना भएको बताउनु भएको हो। आज बसेको संसदीय दलको बैठकमा अध्यक्ष दाहालले पार्टी सांसदले गरेको आशंकाको खण्डन गर्दै विवाद नझिक्न आग्रह समेत गर्नुभयो। इन्डो प्यासिफिक रणनीति सन् 2017बाट सुरुवात भएको बताउँदै एमसीसी सन् 2004बाट सुरु भएको परियोजना भएको उहाँको भनाइ थियो। यस्तै अध्यक्ष दाहालले नेपाल कुनै पनि सैन्य गठबन्धनको साझेदार नहुने पुनः दोहोर्याउनु भएको छ। यस्तै सदनबाट सम्झौता पारित गरेर सहयोग स्वरूप आएको 55 अर्ब नेपाली रुपैयाँलाई महत्त्वपूर्ण परियोजनामा लगाउनु पर्ने उहाँको दावी छ।
हामी निरन्तर न्युजमा छौँ। अन्तर्राष्ट्रिय मध्यस्थता परिषदले निजी क्षेत्रको दूरसञ्चार प्रदायक संस्था एनसेलसँग पुँजीगत लाभकर तत्काल असुल नगर्न भनेको छ। सर्वोच्च अदालतसँगै अन्तर्राष्ट्रिय स्तरमा समेत एनसेलले लाभकरको विषय उठाएको थियो। International Centre for the Settlement of Investment Dispute ICSIDमा एनसेलले दायर गरेको मुद्दामा नेपाली पक्षले बेवास्ता गरेको थियो। पुस 2 गते ICSIDले एनसेलसँग पुँजीगत लाभकर तत्काल असुल नगर्न आदेश गरेको छ। नेपाल र बेलायतका बीचमा भएको लगानी सम्झौतालाई उसले आधार मानेको छ। ठूला करदाता कार्यालयले कर तिर्न 15 दिनको समय दिएको थियो, तर त्यसको केही दिनमै ICSIDले लाभकर तत्काल नअसुल्न भनेको हो। अन्तर्राष्ट्रिय मध्यस्थताको यो निर्णयले अटेर गर्न सक्ने अवस्था रहँदैन। एनसेलले पनि यो आदेश देखाउँदै तत्काल कर तिर्न अस्वीकार गर्ने निश्चित छ। सर्वोच्च अदालतले 9 भदौमा एनसेललाई केही अर्ब रुपैयाँ कर छुट दिने फैसला गरेको थियो। त्यही फैसलाको आधारमा ठूला करदाता कार्यालयले करिब 22 अर्ब पुँजीगत लाभकर तिर्न 15 दिनको म्याद दिएर एनसेललाई पत्राचार गरेको थियो। सरकारले 72 प्रकारका औषधि निशुल्क उपलब्ध हुने बताएको छ, तर सर्वसाधारणले निशुल्क भनिएका औषधि खरिद गर्नु परेको गुनासो गर्ने गरेका छन्। सिटामोल, आइरन चक्की, याजी थोप्रोक्याप्सिन जस्ता औषधि सरकारी फार्मेसीमै नभएको जिल्ला अस्पतालहरूले जनाएका छन्। एकातिर निशुल्क औषधिमा सरकारको वार्षिक 2 अर्ब खर्च हुँदै आएको छ, तर नागरिकले नपाउँदा निशुल्क औषधि कहाँ जान्छ भन्ने प्रश्न उठेको छ।
सरकारले 72 किसिमका औषधि निशुल्क भनेर घोषणा गरेको छ, तर ती निशुल्क भनिएका औषधिहरू कहिल्यै पाउँदैनन् सर्वसाधारणहरू। जहिले पनि फार्मेसीमा जुन बिरामीहरू पुग्छन्, बिरामीका आफन्त पुग्छन्, फार्मासिस्टको जवाफ हुन्छ औषधि छैन, यो औषधि सकिएको छ।
दिनु पर्दैन, जे दबाई माग्छ छैन, सकेको छ, ल्याएकै छैन, केन्द्रबाट हामीलाई पठाउनु पर्यो नि भन्छ। अब नपठाए के दिनु भन्छन्, फर्काइदिन्छ।
अहिलेसम्म एकचोटि नै पाएको छैन।
कहिले पाउँदैनन्, कुनै दबाई गर्ने राम्रो दिँदैनन् त्यहाँ।
यो औषधिहरू जुन नेपालीमै लेखिएको छ तपाईँले बुझ्नुहुन्छ होला, यो औषधिहरूमध्ये कुनै एउटा औषधि नै पाउनु भएको छैन अहिले?
कुनै पनि पाउँदैन, कुनै। एउटा आइरन चक्की माग्न जाँदा त अब सकेछ भन्छन्, अरू त अरू नै हो।
देशभर नै सरकारले निशुल्क भनेर घोषणा गरेको औषधि आम सर्वसाधारणले पाएका छैनन् र सहजै उपलब्ध हुँदैन र सधैँ अभाव देखिन्छ।
सरकारले निःशुल्क दिएको औषधि हामीले फार्मेसीमा गएर पैसा तिरेर किन्नुपर्छ। अब पैसा अभाव हुने मान्छेलाई त गाह्रै हुन्छ नि त टार्नलाई।
अधिकांश सर्वसाधारण सरकारले तोकेको निशुल्क औषधि नपाउने गरेको बताउँछन्।
बाहिर गएर किन्नुपर्छ।
के भन्छ फार्मेसीमा जाँदा?
ए यिनीहरूलाई उ गराइदिन्छु अनि आउँछु म त, फुच्चेलाई
यहाँ सकिएको छ, बाहिर जानुहोस् भन्छन्।
बाहिर जानु भन्छ।
पढ्नै गएन आज।
यो अहिलेसम्म तपाईँले यति औषधिहरूमा कुनै औषधि निशुल्क पाउनु भएको छ?
अँ।
यो यति जति औषधिहरू छ यसमा कुनै औषधि निशुल्क पाउनु भएको छ?
छैन छैन।
कुनै पनि निशुल्क पाउनु भएको छैन?
छैन छैन।
सरकारले तोकेको 72वटा औषधि निशुल्क हो र अझै यो लिस्टमा चाहिँ 70वटा छ र यो 70वटा जुन सरकारले घोषणा गरेको यही 70वटा औषधि हो। यी औषधिहरू निशुल्क भनिएको कैयौँ वर्षदेखि हो, तर आजसम्म जहिले पनि जुन अधिकांश बिरामीका आफन्तहरू अस्पतालको फार्मेसीमा पुग्छन् त्यहाँ फार्मेसीको जवाफ हुन्छ औषधि सकिएको छ, हरेक दिन औषधि सकिएको छ, हरेक पटक औषधि सकिएको छ र अधिकांशलाई त्यो जवाफ हुन्छ औषधि सकिएको छ। र यी औषधिहरू कहाँ जान्छन्? हरेक वर्ष 2 अर्ब बराबरको बजेट औषधि निशुल्क औषधिको लागि छुट्याएको छ सरकारले, तर त्यो 2 अर्ब बजेटको औषधि कहाँ जान्छन् त? सर्वसाधारण भन्छन् यी औषधिहरू कुनै पनि पाएको छैन। तपाईँले यो जुन काठमाडौँ अहिले आउनुभएको छ, काठमाडौँ बाहेक महोत्तरीका जुन स्वास्थ्य संस्थामा पाउनुभयो कि पाउनुभयो?
त्यहाँ पनि त्यही गुनासो छ, छैन, त्यहाँ पनि पाइँदैन भन्छ।
जिल्ला अस्पताल चाहिँ प्रदेश सरकारको मातहतमा भएको कारणले प्रदेश सरकार मार्फत हुँदै जिल्ला अस्पतालमा औषधि खरिदको लागि पैसा जान्छ, बजेट जान्छ र गत वर्षसम्म केही औषधिहरू प्रदेशको निर्देशनालय मार्फत औषधि नै पनि जिल्ला अस्पतालमा पुग्ने गरेको थियो। र यति भनिरहँदा दुःखको कुरा, अब यो कार्यक्रम मार्फत नेपाल सरकारको पनि ध्यान आकर्षण होस् म त्यो चाहन्छु सबै जिल्ला अस्पतालहरूको तर्फबाट कि नेपाल सरकारले घोषणा गरेको 70, 72वटा निःशुल्क औषधिको जुन लिस्ट हामीसँग छ त्यो लिस्ट मैले जिल्ला अस्पतालमा हेर्दाखेरि एकै दिनमा कहिल्यै पनि त्यो 70-72 प्रकारको औषधि चाहिँ एकै दिन उपलब्ध हुँदो रहेन रहेछ। एउटा त खरिद प्रक्रिया नै झन्झटिलो छ नेपालको, यो पनि बहसको विषय हो। आज औषधिमा मात्रै होइन कि सबैतिर यो खरिद प्रक्रिया जुन खरिद नियमावली छ त्यो चाहिँ असाध्यै ट्रेडिसनल भइसकेको छ र आजको युग सुहाउँदो छैन।
निशुल्क औषधिको लागि सरकारले हरेक वर्ष 2 अर्ब बजेट छुट्याएको छ, तर ती निशुल्क भनिएका यी औषधिहरू जुन 72 किसिमका यी औषधिहरू एक कागजमै मात्र सीमित छ। निशुल्क औषधि पाउनुको त कता हो कता सर्वसाधारणहरूले औषधि खरिद गर्नको लागि पनि ऋणै खोज्नुपर्ने बाध्यता छ। क्यामेरामा कान्छा डङ्गोलका साथ TV journalist Riya Bhandari, Kathmandu.
Trichandra college नेपालकै पहिलो क्याम्पस हो। अस्तव्यस्त र फोहोरको थुप्रोले यो क्याम्पसको रूप बिगारेको छ। क्याम्पस प्रशासन मात्र होइन, विद्यार्थी पनि सचेत छैनन्। क्याम्पसमा यत्रतत्र फोहोर फालिएको पाइन्छ। सफा गर्ने जागर कसैमा नभएको यहाँको दृश्यले आफै बताउँछ।
दर्शकहरू, यो दृश्य हेरेर नझुक्किनुहोस्, यो कुनै खण्डहर होइन। देशकै सबैभन्दा पुरानो त्रिचन्द्र कलेजको दृश्य हो यो। कलेज प्रवेश गरेसँगै यहाँको भुइँहरूले वर्षौँदेखि झारु नपाएर धुलै धुलो देख्न सक्छौँ। त्यसै गरी कतै परेवाले दिशा गरेको, त्यसै गरी कतै भित्ताहरूमा पान गुटखा खाएर थुकेको, कतै माकुराको जालो, यस्ता दृश्यहरूले हामीलाई कलेजमा स्वागत गरेको छ। अब आगामी वा अन्य ठाउँमा के कस्तो दृश्य छ? त्रिचन्द्र क्याम्पसमा करिब 14,000 विद्यार्थी अध्ययनरत छन्। यहाँ अध्ययनरत विद्यार्थीहरूले के के समस्या भोग्नुपर्छ त?
मर्निङ क्लासहरूमा भने एउटा क्लासमा त्यति स्टुडेन्ट हुन्छन् जति चाहिँ क्लासमा उभिएर पनि देखिँदैन पछाडिबाट, होइन। अनि क्लास पस्दाखेरि चाहिँ हामी चाहिँ धकेल्दै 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 भित्र पस्ने हो, अनि निस्किँदा चाहिँ हामीहरू प्रायः जसो झ्यालबाट उत्रेर निस्किन्छौँ।
अनि हामीले अब केही गर्न खोज्दाखेरि चाहिँ बिचमा राजनीति ल्याइदिने कि अब हामीले एउटा ग्रुप बनाएर चाहिँ त्यो ग्रुपलाई अगाडि बढाउँ भन्दा पनि त्यसमा कुनै स्वतन्त्र रूपले चलिरहेको हुन्छ, तर बिचमा राजनीति आएर चाहिँ हामीलाई नै अप्ठ्यारो पर्छ क्या।
सबैभन्दा पहिलो समस्या भनेको यहाँको शौचालय सम्बन्धी समस्या चाहिँ एकदमै व्यापक छ। शौचालयको भित्रको अवस्था हेर्ने हो भने चाहिँ एकदम अस्तव्यस्त, फोहोर, कहिले पनि सफा नगर्ने प्रकारको त्यो छ। दोस्रो नम्बरमा समस्या भनेको यताको यहाँ यसको बाहिरको बाहिरी ग्राउन्डमा भएको यसको फोहोर मैलो व्यवस्थापनमा एकदमै समस्या त्यो देखिएको छ।
कलेजमा जताततै फोहोर छ, विद्यार्थीहरूले अनावश्यक राजनीति भएको गुनासो गर्छन्, तर विद्यार्थी नेताहरू भने आफू विद्यार्थीको हकहितको लागि र कलेजको सुधारको लागि सधैँ लडिरहेको दावी गर्छन्।
तर राजनीति चाहिँ नभएको होइन त्रिचन्द्रमा, होइन। क्लासरुममै गएर चाहिँ डिस्टर्ब गर्ने कुराहरूदेखि लिएर ल्याबमा जाने, यताउता जाने किसिमको त्यस्तो क्रियाकलाप कुनै पनि किसिमले नेविसङ्घको तर्फबाट भएको छैन, होइन। हामीले त कम्तीमा विद्यार्थीका समस्या सम्बोधन गर्ने, क्लासमा चाहिँ रेगुलर क्लास भएको छ कि भएको छैन त्यो कुरालाई चाहिँ सधैँ चाहिँ अनुगमन गर्ने, अनि प्र्याक्टिकल इक्जामदेखि लिएर रेगुलर क्लासहरू चाहिँ भएका छ कि छैनन् त्यो हेर्ने कुराहरू चाहिँ।
हामी सधैँभरि सजग छौँ। हामीले विभिन्न कार्यक्रम, विभिन्न आन्दोलन, विभिन्न मोर्चा मार्फत हामीले कलेजलाई बारम्बार अघि अनेरा सोभिउले चाहिँ सरसफाइ गरिराखेको छ।
कलेज प्रशासनले पनि कलेजको यस्तो अवस्था हुनुमा अनावश्यक राजनीतिलाई नै दोष दिन्छ।
हामी कहाँ विद्यार्थीहरूको राजनीतिक दबदबाका कारण र विविध कारणले हामी शुल्क वृद्धि गर्न सकिरहेका छैनौँ। एक त सोभि इलेक्सन पनि हुन सकेन विगतमा, त्यस कारणले पनि विद्यार्थी धेरै सङ्गठनहरूको बिचमा चाहिने डिल गर्दा एउटै सङ्गठनमा 4-5वटा ग्रुपहरू हुने र उनीहरूसँग डिल गर्दाखेरि एउटा ग्रुप मिल्यो अर्को ग्रुप नमिल्ने, एउटा सङ्गठन मिल्यो अर्को सङ्गठन नमिल्ने, विविध कारणले शुल्क वृद्धि गर्न सकिएन, जसको कारणले पुस्तकालयलाई सुधार गर्न पनि सकिएको छैन।
महाकवि लक्ष्मीप्रसाद देवकोटाले यसै कलेजमा अध्ययन र अध्यापन गराएका थिए। यस्ता थुप्रै गौरवमय इतिहास रहेको छ त्रिचन्द्र कलेजको। अहिले पनि हजारौँ विद्यार्थीहरू आफ्नो उज्जवल भविष्यको सपना देख्दै यस कलेजमा आउने गर्दछन्, तर कलेज भने अस्तव्यस्त छ। यसको जिम्मेवार को? कलेज प्रशासन या यस कलेजमा राजनीति गर्ने विद्यार्थी नेता अथवा केही मात्रामा स्वयं विद्यार्थी पनि? क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
संसदको विकास तथा प्रविधि समितिले सडक दुर्घटना न्यूनीकरणका उपाय खोजी गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले मुलुकभर भइरहेका सवारी दुर्घटना कसरी न्यूनीकरण गर्ने भन्ने विषय अध्ययन गरी प्रतिवेदन बुझाउने जिम्मेवारी सहित 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको हो। समिति सदस्य गणेश पहाडीको संयोजकत्वमा गठन गरिएको उपसमितिमा दुर्गा पौडेल, रङ्गमती शाही, यज्ञराज सुनुवार र गौरीशङ्कर चौधरी सदस्य छन्। बैठकमा सांसदहरूले सरकारको नियन्त्रणमा यातायात व्यवसायी हुनुपर्ने सरकार नै व्यवसायीको नियन्त्रणमा हुँदा सवारी साधनको दुर्घटना बढ्दै गएको आरोप लगाएका थिए। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। संघीय राजधानी काठमाडौँ मात्र होइन, पार्किङको समस्या गण्डकी प्रदेश राजधानी पोखरामा पनि उस्तै छ। पोखरा महानगरपालिकाले न्यू रोडको एकतर्फी पार्किङ हटाउने एउटा निर्णयले सवारी साधन भएकाहरूलाई असन्तुष्ट बनाएको छ। कारण वैकल्पिक पार्किङ खोइ उनीहरूको प्रश्न छ र भन्छन् पार्किङ हटाउने निर्णयमा राम्रै आर्थिक चलखेल हुने गरेको छ। एक रिपोर्ट।
तपाई पोखराको न्यू रोड जाँदै हुनुहुन्छ, याद गर्नुस् पार्किङ गर्न पाउनुहुन्न। पोखरा महानगरको यो निर्णय पुस 1 गतेबाट नै लागू भइसकेको छ। विकल्प महानगरले दिएको छैन, त्यसैले सवारी चालकहरू असन्तुष्ट बनेका छन् अनि भन्छन् महानगरपालिका र निजी पार्किङहरूसँगको मिलोमत्तोमा राम्रै आर्थिक चलखेल भयो।
यहाँ त अब यो पार्किङ एका उठाउने, सशुल्क पार्किङ उठाउने एकातिर, नगरपालिकाको नियम एकातिर, अनि दुईजनाको मिलोमतोमा यहाँ राखे जस्तो गर्छु, तिमीले यता पैसा उठा, अनि अलिकति मिस्टेक भयो भने ट्राफिक बोलाउँछ, ट्राफिकले साङ्लो बाँधिदिन्छ। अब त्यो चिजहरू अलिकति तालतम्य नमिलेको, अब सवारी साधन जुन किसिमले दर्ता भएर आइरहेको छन् अहिले बढ्दो छ, राम्रो ठाउँ पार्किङ गर्ने एउटा एरिया छैन। यहाँ सर गएर पार्किङ रोकियो, रोकेपछि एकछिनपछि साङ्ला लगाइरहेको हुन्छ, साङ्ला लगाएर हेऱ्यो यो बस रोक्ने ठाउँ भन्छ, बोर्ड छैन।
हामी त अब आउजाउ गरेर पार्किङ गर्नै पर्यो होइन, त्यसको चाहिँ सही व्यवस्थापन गरिदिनु पर्यो, कहाँ गर्ने कसो गर्ने। न्यु रोडमा चाहिँ एक साइडमा बाइक रोकेको छ, एक साइडमा चाहिँ गाडी छ, यहाँ पनि गर्न दिएन भने त ठुलो समस्या हो नि।
ट्राफिकहरू आउनुहुन्छ, उहाँले जानुहोस् भन्नुहुन्छ, जाने हो, जाने हो, घुमा एक राउन्ड घुमाएर कहाँ बस्न मिल्छ त्यहाँ गएर बस्नु।
महानगरले हटाउने अनि निजी पार्किङ कम्पनीहरूले जथाभावी रकम असुल्ने गरेका छन्। यो हामीले भनेको होइन, स्थानीयको भनाइ हो। पहिले महानगरपालिकाले दैनिक 20 रुपैयाँका दरले पार्किङ शुल्क लिन्थ्यो, तर अहिले निजी कम्पनीहरूले घण्टाको 20 रुपैयाँदेखि 50 रुपैयाँसम्म लिन्छन्। करिब 1 किलोमिटरको दूरी रहेको पोखराको सभागृह चोकदेखि बीपी चोकसम्मको व्यस्त सडक आसपासमा महानगरपालिकाको पार्किङ स्थल नै छैन। तर पनि महानगर आफ्नो बचाउ गर्न पछि पर्दैन।
यो नियम कानुनमै ऐनमै पनि के छ भन्दाखेरि सडक भनेको पार्किङको लागि होइन, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हटाउनु परेको हो। र यसको विकल्पको रूपमा हामीले पहिला पनि करिब करिब 6-7 महिना अगाडि यदि कोही चाहिँ महानगरपालिकाले यसरी पार्किङ प्रयोजनको लागि चाहिँ जग्गा भाडामा लिन चाहेको थियो, महानगरपालिका आफैले व्यवस्थापन गर्न खोजेको थियो, पटक पटक हामीले सूचना प्रवाह गऱ्यौँ, तर कोही पनि जग्गा धनीले महानगरपालिकालाई जग्गा उपलब्ध गराउनु भएन। त्यो सूचना अनुसार कुनै पनि जग्गामा हामी दिन्छौँ भनेर आउनु भएन।
पोखरा महानगरपालिकाले 230% सम्म सवारी कर असुल्छ। त्यो बाहेक वार्षिक कर त बुझाउनु नै पर्यो। कर बुझाएपछि पाउनुपर्ने सुविधा महानगरपालिकाले दिन सकेको छैन। कमजोर सडक व्यवस्थापन र अस्तव्यस्त सडक पोखरा महानगरपालिकाको पहिचान नै बन्न थालेको स्थानीय बताउँछन्। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।
काठमाडौँको बबरमहलमा रहेको नेपाल कला परिषदमा रङ्गीन युनान भ्रमण विषयमा आधारित 2 दिने चित्रकला प्रदर्शनी सुरु भएको छ।
चीन समाचार सेवाका सहकर्मीहरूले खिचेका युनानका फोटोहरू प्रदर्शनीमा राखिएको छ। पोखरासँग भगिनी सम्बन्ध रहेको चीन युनान प्रान्तको राजधानी खुनमिङ सहरसँग काठमाडौँबाट सिधा हवाई सेवा भएका कारण युनानबाट धेरै संख्यामा पर्यटकहरू नेपाल भ्रमणका लागि आउने गरेका छन्। युनानलाई काठमाडौँ र काठमाडौँलाई युनान चिनाउने उद्देश्यले सन् 2013बाट नेपालमा चीन समाचार सेवाले चित्रकला प्रदर्शनी गर्दै आएको छ।
नेपालीहरू युनान जाने र युनानका धेरै पर्यटकहरू नेपाल घुम्ने गरिराखेका छन् र यो क्रमलाई अझ प्रवर्धन गर्नको लागि हामीले स्पेसली चाइना न्युज सर्भिसका सहकर्मीहरूले लिएका फोटोहरू, युनानका फोटोहरू ल्याएर हामीले यहाँ प्रदर्शन गरेका हौँ। हाम्रो उद्देश्य चाहिँ के हो भने काठमाडौँमा चाहिँ युनानको प्रदर्शन गर्ने र युनानमा चाहिँ हामीले नेपालको फोटो लगेर प्रदर्शन गर्ने हामीले योजना बनाएको छौँ।
2013. So we want to promote ourselves in Nepal because we issue news in Chinese. So many Nepali persons don't know us. So we'd like to host this exhibition to promote ourselves. And the second point is that we want to promote Yunnan province to Nepal because Yunnan province is a very unique province in China. His geography or his and so on is very a high degree similar with Nepal.
भ्रमण वर्ष 2020 सफल पार्न पनि युनानमा हुने प्रदर्शनी उपयोगी हुने बताइएको छ। संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराईले प्रदर्शनीको उद्घाटन गर्नुभएको थियो। अब बिजनेस न्युज।
रामपुर नगरपालिका 7 को माथिल्लो भेगमा पनि बाँदर आतंकबाट स्थानीय जनता निकै समस्यामा परेका छन्। स्थानीयवासीको खेतीपाती बाँदरले खाएर वर्षौंदेखि दुःख दिँदै आएकाले रामपुर नगरपालिका 7 पाल्पाको माथिल्लो भेगका कृषकहरू वैकल्पिक खेतीतर्फ लागेका हुन्। कृषकहरू पछिल्लो समय नगदे बालीको रूपमा रहेको बेसार खेतीतर्फ आकर्षित भएका छन्। बेसारका लागि भिरपाखा जंगल जता पनि सुहाउँदो माटो हावापानी भएकाले अदुवा खेतीमा स्थानीय जनता बढी आकर्षित भएको बताउँछन्। जसोतसो दुःख गरी उब्जाउ गरेर घरमा राखेको अन्नबाली समेत जोगाउन मुस्किल भएपछि स्थानीय कृषक बेसार खेतीमा लागेका हुन्। बाँदरले खेतीपातीको साथै कृषकको बारीमा लगाएको फलफूल समेत सखाप पारेकाले विकल्पको रूपमा स्थानीय कृषक बेसार खेतीतर्फ आकर्षित भएको स्थानीय यदुनाथ प्रसाद भट्टराई बताउँछन्।
पहिले पहिले यहाँ माथि टन्न घरहरू थिए, सबै बाँदरले गर्दा सबै सर्दै सर्दै मधेसतिर पसे, कोही फाँटतिर झरे, रामपुरतिर झरे। त्यो हुँदाखेरि यहाँ बस्ती खाली भयो। यो डाँडामा कतिवटा घर थियो, 5-7वटा घर थियो, अहिले सबै जङ्गल भयो। कति धेरै फलफुलहरू छ, अहिले दराईहरू कति पसाएको छ, 150-200 दराई पसाएको छ मेरो, तर बाँदरले खाइदिन्छ।
स्थानीय वडा कार्यालयले बेसार खेतीका लागि गत वर्ष 3 लाख रकम विनियोजन गरी 35 क्विन्टल बेसारको बिउ वितरण गरेको थियो। स्थानीय निकायले बाँदरले नखाने बेसार खेतीलाई प्रवर्धन गरी वडालाई बेसार खेतीबाटै चिनाउने गरी काम गरेको वडा सचिव गीता पौडेल लम्सालको भनाइ छ।
आर्थिक वर्ष 2075-76मा वडाबाट रु 3 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यस अन्तर्गत हामीले 35 क्विन्टल बेसारको बिउ खरिद गरी वडाको माथिल्लो भेगमा कृषकहरूको माग बमोजिम विनियोजन गरेर कृषकहरूले बेसार खेती लगाउनु भएको छ।
वडा कार्यालयले बेसार खेतीतर्फ लाग्न कृषकहरूलाई प्रेरित गर्न बाँझो 11 रोपनी जग्गामा नमुना बेसार खेती समेत लगाएको छ। आगामी वर्षदेखि कृषकले लगाएको बेसारको प्रशोधन तथा बजारीकरणको जिम्मा वडा कार्यालयले लिने रामपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष तीर्थप्रसाद पङ्गेनीले बताउनुभयो।
एउटा बाँदर आतङ्कबाट चाहिँ त्यहाँका कृषकहरूलाई बचाउनको निम्ति, त्यहाँका कृषकहरूको आय आर्जनमा चाहिँ वृद्धि गराउनको निम्ति नगदे बालीको रूपमा चाहिँ यसलाई अगाडि बढाउने भन्ने हाम्रो एउटा चाहिँ विचार हो र चाहिँ त्यसमा चाहिँ कृषकहरूलाई आकर्षण गर्ने र व्यावसायिक रूपले चाहिँ कृषकहरूलाई त्यो बेसारमा ढालिसकेपछि उनीहरूको प्रशोधन गर्ने जिम्मा र त्यसको बजारीकरण गर्ने जिम्मा हामी वडा अथवा चाहिँ नगरपालिकाले लियौँ भने कृषकहरूले उत्पादनलाई वृद्धि गर्न सक्छन्।
वडा कार्यालयले कृषकको राहतका लागि चालेको अभियानमा स्थानीयहरू सक्रिय भएर लागेमा जीवनस्तर सुधारसँगै वडाको पहिचान पनि फेरिने स्थानीयवासीको आशा छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।
अब जिल्ला न्युज।
मोरङ प्रहरीले सर्वसाधारणहरूलाई चिसोबाट जोगाउन स्थानीय तहको सहकार्यमा विभिन्न ठाउँमा दाउरा वितरण गरेर आगो ताप्ने व्यवस्था मिलाएको छ। केही दिनदेखि बढेको अत्याधिक चिसोका कारण जनजीवन प्रभावित भएको छ। अत्याधिक चिसो बढेपछि मोरङको विराटनगर लगायत आसपासका क्षेत्रमा सर्वसाधारणहरू आगो बालेर बस्न थालेका छन्। विराटनगरको शुक्रबार न्यूनतम तापक्रम 10.5 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। चिसो बढेसँगै लमजुङ र मनाङका किसानहरूले घुम्ती गोठहरू बेसी झारेका छन्। चिसो छल्न लमजुङ र मनाङका माथिल्लो क्षेत्रमा रहेका घुम्ती भैँसी गोठ, भेडी गोठ र चौरी गोठ बेसी झारिएको हो। मनाङका घुम्ती गोठहरू माथिल्लो भेगबाट ताल, ओडार, धारापानी, चामे लगायतका तल्लो क्षेत्रमा सारिएको छ। यस्तै लमजुङको घनपोखरा, दुधपोखरी, घेरमु, बाँझाखेत, बिचौर, कोल्की, ढोडेनी, फलेनी, बन्सार लगायतका क्षेत्रमा रहेका घुम्ती भेरी गोठ पनि बेसी झारिएको छ। तनहुँको ब्यास 1 भातगाउँमा रहेको आदिकवि भानुभक्त क्याम्पसको विज्ञान क्लबको आयोजनामा एक दिने जिल्ला स्तरीय बृहत विज्ञान प्रदर्शनी सम्पन्न भएको छ। प्रदर्शनीमा जिल्लाका विभिन्न 36वटा सामुदायिक तथा निजी विद्यालयहरूको सहभागिता रहेको थियो। प्रदर्शनीमा ब्यास 1 हाई स्कुल टारमा रहेको निर्मल माध्यमिक विद्यालय उत्कृष्ट भएको थियो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब sports news. Pokhara Premier League PPL T20 क्रिकेटमा बुटवल ब्लास्टरले पोखरा पल्टनलाई 8 विकेटले हराएको छ। शुक्रबार भएको खेलमा 122 रनको लक्ष्य बुटवलले 14 ओभर 2 विकेट जाँदा पूरा गरेको हो। बुटवल ब्लास्टरले पहिलो खेलमा काठमाडौँलाई सुपर ओभरमा हराएको थियो। बुटवलले दोस्रो खेलमा चितवनसँग 119 रनले पराजय बेहोरेको थियो। यसअघि बुटवलले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको पोखराले पूरा 20 ओभर खेल्दै 5 विकेट गुमाएर 121 रन बनाएको थियो। पोखराका लागि ओपनिङ ब्याटिङमा आएका कुशल भुर्तेलले 2 बल खेलेर बिना कुनै रनमा आउट भए। अर्का ओपनर इशान पाण्डेले 19 बल खेलेर 13 रन बनाए। ए डिभिजन लिग फुटबलमा च्यासल र मच्छिन्द्र क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा दुवै टोलीले 1-1 गोलको बराबरी गर्दै अङ्क बाँडेका हुन्। खेलको 28औं मिनटमा च्यासलका कप्तान सन्तोष साहुखलले अग्रता बनाए पनि 88औं मिनटमा मच्छिन्द्रका देवेन्द्र तामाङले बराबरी गोल फर्काए। पहिलो खेलमा जित दर्ता गरेका दुवै टोलीको समान 4 अङ्क छ। लिगको पहिलो खेलमा सहज जित दर्ता गरेका दुवै टोली उपाधिका मुख्य दावेदारका रूपमा हेरिएका छन्। नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित टिम मेलबर्न स्टार्सले बिग ब्यास क्रिकेट लिगमा पहिलो जित निकालेको छ। शुक्रबार अस्ट्रेलियाको गोल्ड कोस्टमा भएको खेलमा ब्रिस्बेन स्टार्सलाई 22 रनले पराजित गर्दै मेलबर्नले लिगमा पहिलो जित निकालेको हो। मेलबर्नले 20 ओभरमा 7 विकेट गुमाउँदै 167 रन बनाएको थियो। उसका लागि कप्तान ग्लेन म्याक्सवेलले 83 रनको अर्धशतकीय पारी खेले। त्यस्तै मार्कुस स्टोनिक्सले 16, हिल्टन कार्टराइटले 18, पिटर ह्यान्डस्कोपले 20 तथा बेन डुङ्कुले 11 रन र निक म्याडिन्सनले 8 रनको योगदान गरेका थिए। यता जवाफी ब्याटिङमा उत्रिएको ब्रिस्बेन निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 145 रनमा समेटिएको थियो। मेलबर्नका लागि नेपाली बलर सन्दीप लामिछानेले 4 ओभरमा 38 रन दिएर 1 विकेट हात पारेका थिए। पहिलो ओभरमा 19 रन खर्चिएका सन्दीपले दोस्रो ओभरमा 6 रन खर्चिएका थिए। त्यस्तै तेस्रो ओभरमा मात्र 5 रन खर्चिएका सन्दीपले चौथो ओभरमा 8 रन दिएर 1 विकेट हात पारेका थिए। अब इन्टरनेसनल न्युज।
भारतमा नागरिकता विधेयक विरुद्ध जारी आन्दोलनका क्रममा हालसम्म 9 जनाले ज्यान गुमाएका छन्। आन्दोलनकारीहरूमाथि प्रहरीले चलाएको गोली लागेर कर्नाटकमा 2 जना र उत्तर प्रदेशमा 1 जना प्रदर्शनकारीको ज्यान गएको अधिकारीहरूले बताएका छन्। शुक्रबार पनि विभिन्न शहरमा सरकार विरोधी प्रदर्शन जारी छ। जारी प्रदर्शनले हिंसात्मक रूप लिएको छ भने केही स्थानमा कर्फ्यू समेत लगाइएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अधिकारीहरूले उत्तर प्रदेश, नयाँ दिल्लीका केही भागहरू, कर्नाटका, गुजरात, तेलंगाना।
र मध्य प्रदेशका अधिकांश स्थानमा विरोध प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको छ। साथै बेंगलुरुमा कर्फ्यू जारी गरेको छ। प्रदर्शनकारीहरूले हिंसा मचाउन लागेको भन्दै प्रहरीले निषेधाज्ञा जारी गरेको हो। शुक्रबारको प्रदर्शनका क्रममा राजधानी नयाँ दिल्लीको लालकिलाबाट 1200 भन्दा बढी प्रदर्शनकारीहरू पक्राउ परेका छन्। बिहिबार प्रहरीको गोली लागेर एक प्रदर्शनकारीको मृत्यु भएको थियो भने केही घाइते भएका थिए। प्रदर्शनका क्रममा केही सामाजिक अभियन्ताहरू पनि नियन्त्रणमा लिइएको अधिकारकर्मीहरूले जनाएका छन्। भारतमा नागरिकता विधेयकलाई लिएर देशभर आन्दोलन चर्किरहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशको हितमा काम गर्दा जनताको आक्रोशलाई सहनुपर्ने बताएका छन्। प्रधानमन्त्री मोदीले देशको हितका लागि काम गर्दा धेरै आक्रोश र असन्तुष्टिको सामना गर्नुपर्ने र आरोपहरू पचाउनु पर्ने बताएका हुन्। शुक्रबार दिल्लीका 12 स्थानमा निषेधाज्ञा जारी भइरहेकै समयमा प्रधानमन्त्री मोदीले भारतीय उद्योग तथा वाणिज्य संघले गरेको कार्यक्रममा सम्बोधन गर्दै 2020 को नयाँ दशक सबैका लागि खुसी र समृद्धिको दशक हुने बताए। उनले भारतीय अर्थव्यवस्थामा सुधार आइरहेको र आगामी दशकमा यसमा अझै सुधार गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नागरिकता विधेयकको विरोधमा राजधानी दिल्ली लगायत विभिन्न शहरमा प्रदर्शन जारी छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले देशमा भीषण डढेलोको प्रकोप भएका बेला आफू बिदा मनाउन अमेरिका गएको प्रति क्षमा मागेका छन्। यो साता अस्ट्रेलियाका विभिन्न क्षेत्रमा डढेलो फैलिरहँदा प्रधानमन्त्री मोरिसन भने अमेरिकाको हवाईमा बिदा मनाउन गएका थिए। अग्नि नियन्त्रकहरू कम्तीमा 100वटा विभिन्न ठाउँमा फैलिएका डढेलो निभाउन सङ्घर्ष गरिरहेको बताइएको छ। डढेलो फैलिँदै गर्दा अस्ट्रेलियाले यसै साता सबैभन्दा धेरै गर्मी भएको 2 दिनको कीर्तिमान बेहोरेको छ। सिडनीको दक्षिण पश्चिमी डढेलो नियन्त्रणका लागि खटिएका 2 स्वयंसेवी अग्नि नियन्त्रकको ज्यान समेत गएको छ। न्यू साउथ वेल्सको अग्नि नियन्त्रक सेवाका 3 सदस्यहरू रहेको ट्रक माथिबाट झर्दै गएको रुख छल्न खोज्दा भिरबाट खसेको थियो। तापक्रम बढिरहँदा न्यू साउथ वेल्समा सङ्कटकाल घोषणा गरिएको छ। प्रधानमन्त्री मोरिसन बिदा मनाउन अमेरिकाको हवाई पुगेको विवरण प्रकाशमा आएपछि सामाजिक सञ्जालमा उनको व्यापक आलोचना भएको छ।
अब सुरेन्द्र कट्टेलका साथमा फटाफट न्युज।
एक साताभित्र प्रतिनिधि सभाले सभामुख पाउने, पुस 11 गते निर्वाचन प्रक्रिया सुरु गर्ने संसदको तयारी। संघीय संसदको हिउँदे अधिवेशन आजबाट, पहिलो दिन शोक प्रस्ताव पारित। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक स्थगित, महाधिवेशनको कार्यतालिका नभएसम्म बैठकमा सहभागी नहुने पौडेल पक्षको अडान। एनसेलसँग लाभकर नअसुल्न अन्तर्राष्ट्रिय मध्यस्थता परिषदको आदेश, 22 अर्ब नउठ्ने सङ्केत। सिन्धुपाल्चोक बस दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 16 पुग्यो, थप एकजनाको उपचारको क्रममा मृत्यु। दाङमा पिकअप भ्यान दुर्घटना, एकको मृत्यु, 5 घाइते। मुलुकभर चिसो बढ्यो, तराईका विभिन्न जिल्ला प्रभावित। पाल्पाका कृषक बेसार खेतीतर्फ आकर्षित, स्थानीय तहबाट पनि सहयोग। सवारी दुर्घटना न्यूनीकरण हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङको भनाई, योजना बनाएर अघि बढेको उल्लेख। हुम्लामा बालविवाह न्यूनीकरण गर्न छोरीलाई भत्ता, न्यूनीकरण हुने विश्वास। काठमाडौँमा फिरौती माग्दै बालबालिकाको अपहरण, अपहरणमा संलग्न भएको आरोपमा 2 जना पक्राउ। काठमाडौँमा सडक मानवमुक्त अभियान, 4 दिनमा 215 जनाको उद्धार। काठमाडौँमा सार्वजनिक शौचालय निर्माणका लागि अध्ययन, बालमैत्री र अपाङ्ग मैत्री निर्माण गरिने। सोलुखुम्बुमा नियम विपरीत हेलिकप्टर मार्फत सामान ढुवानी, प्रशासन बेखबर। प्रधान सेनापति पूर्णचन्द्र थापाद्वारा पुस अन्तिम साता बङ्गलादेशको औपचारिक भ्रमण गरिने, दुई देशबीचको सैन्य सम्बन्धलाई सुमधुर बनाइने। पोखरामा सवारी साधन पार्किङको समस्या, सवारी चालकहरू असन्तुष्ट।
नेपाली इन्जिनियरले बनाए विद्युतीय मोटरसाइकल, विदेश समेत निर्यात गर्न सकिने। पोखरा प्रिमियर लिग PPL T20 क्रिकेटमा बुटवलको दोस्रो जित, पोखरा 8 विकेटले पराजित। नागरिकता संशोधित कानुन विरुद्ध भारतमा आन्दोलन जारी, 9 जनाको मृत्यु, सयौं पक्राउ। र अस्ट्रेलियामा डढेलोको प्रकोप, बिदा मनाउन अमेरिका गएका प्रधानमन्त्री मोरिसनद्वारा क्षमा याचना।
अब एउटा रोचक प्रसङ्ग। किताब मानिसले पढ्नका लागि बनेको एउटा वस्तु हो। पढ्नकै लागि किताब छापिन्छ पनि। तपाईलाई थाहा छ, संसारमा मानिसले पढ्नै नसक्ने रहस्यमयी किताब पनि छ। सुन्दा अचम्म लाग्ला, यो हेर्नुहोस्।
यो एउटा किताब हो। 240 पृष्ठको यो विश्वकै सबैभन्दा रहस्यमय किताब मानिएको छ। इतिहासकारहरूका अनुसार यो किताब 600 वर्ष पुरानो हो। कार्बन डेटिङबाट यो किताब 15औं शताब्दीमा लेखिएको पत्ता लागेको छ। यो हस्तलिखित हो, तर यसमा के लेखिएको छ र कुन भाषामा लेखिएको छ भन्ने कुरा चाहिँ आजसम्म कसैले बुझ्न सकेको छैन। यो किताबलाई बायोनिक मेनुस्क्रिप्ट नाम दिइएको छ। यो किताबमा मानिस तथा रुख बिरुवा लगायतका विभिन्न चित्रहरू कोरिएका छन्। अर्को रोचक कुरा त के भने यसमा कोरिएका केही चित्रमा यस्ता रुख बिरुवा देखिन्छन् जुन अहिलेसम्म विश्वमा कतै पनि फेला परेका छैनन्। इटालीका एकजना किताब विक्रेता विल्फ्रिड बायोनिकको नामबाट यो किताबको नाम राखिएको हो। उनले यो रहस्यमय किताब सन् 1912मा खरिद गरेका थिए। यो किताबमा सुरुमा धेरै पन्नाहरू रहे पनि समयक्रमसँगै पानाहरू चुडिँदै गए र अहिले 240 पाना मात्रै बाँकी रहेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट बिना पौडेल।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। उपसभामुखको अध्यक्षतामा संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु। पूर्व सांसदको निधनमा शोक प्रस्ताव पारित गर्दै बैठक एक साताका लागि स्थगित।
नयाँ बानेश्वर काठमाडौँमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु।
एक सातापछि प्रतिनिधि सभाले सभामुख पाउने, पुस 11 गतेबाट सभामुख चयनको प्रक्रिया सुरु गरिने, त्यसअघि नै उपसभामुखले राजीनामा दिने।
नेकपा संसदीय दलको बैठकमा पनि एमसीसी सम्झौताको चर्चा। एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग नभएको भन्दै प्रचण्डको खण्डन।
निशुल्क औषधिका नाममा वार्षिक 2 अर्ब खर्च, नागरिकले भने पाउँदैनन् निशुल्क।
कुनै पनि पाउँदैन कुनै। एउटा आइरन चक्की माग्न जाँदा त अब छ सकिएछ भन्छन्, अरू त अरू नै हो।
र पोखरा प्रिमियर लिग PPL T20 क्रिकेटमा बुटवलको दोस्रो जित, पोखरा 8 विकेटले पराजित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।